मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुले यहाँहरू सबैलाई भरपूर आशिष गर्नुभएको होस्। आज पनि मलाई राम्रो गाउन आउँदैन, तर राम्रा गाउने मान्छेहरूले गाएको मलाई खुब मनपर्छ। मलाई एउटा कोरस मात्रै गाउन मन लाग्यो, त्यही पनि हिन्दीमा। निर्मल ज्वाइँ कहाँ हुनुहुन्छ? मलाई सहयोग गर्नुहोस् न, सुरु गरेर। होइन, त्यत्तिकै त्यहीँबाट सुरु गर्नु।
हम गाए हो।
होसन्ना राजा होगा हे राजा, तेरी महिमा होए सदा, तू है प्रभु हमारा खुदा। हम गाए होसन्ना एकचोटि फेरि। हम गाए होसन्ना, तू राजा होगा हे राजा, तेरी महिमा होए सदा, तू है प्रभु हमारा खुदा। आमेन।
आमेन।
यो वचन, यो भजनको शब्दमा कति पावर्स। हामीले गीत मात्रै गाउँदछौँ, तर त्यो गीत जब हामी शब्द मनन गर्दछौँ, तपाईँ मेरो सारा जीवनका कुराहरू, सबै कुराहरूलाई लगानी गरेर, सबै कुरा छोडेर हामी प्रभुको अगाडि घुँडा टेक्नु पर्दछ। जब यो भजन गाउँदै थियौँ, मैले चाहिँ म उभिन सकिनँ, म प्रभुको अगाडि मरेतुल्य भएर मैले घुँडा टेकेँ। किनभने जब हामी यो स्वीकार हाम्रो हृदयबाट गर्दछौँ, हामी जीवनमा सबै कुराहरू पाउँदछौँ। तपाईँ र मेरा कष्ट, तपाईँ र मेरा पीडा, तपाईँ र मेरा सबै शरीरका कुराहरूबाट हामीले छुटकारा पाउँदछौँ। किन ती कुराहरूले, शरीरका कुराहरूले परमेश्वरको आराधनामा घुँडा टेक्नलाई कहिल्यै पनि अवरोध ल्याउनु हुँदैन। शरीर नाश हुने कुरा हो, आत्मा अनन्तको कुरा हो। आमेन। आत्मा अनन्तको कुरा हो। म तपाईँलाई आज परमेश्वरको वचनमा डोर्याउन चाहन्छु। आज अन्तिम पुस्तक प्रकाशको पुस्तकबाट केही वचन मैले लिएर आएको छु। यो प्रकाशको पुस्तक चाहिँ भविष्यवाणीको पुस्तक हो। अनि प्रकाशको पुस्तकको अन्तिम अध्याय 22 अध्यायमा प्रभुले एउटा चेतावनी दिनुभएको छ। कसैले यो वचनमा केही कुरा थप्यो भने त्यसलाई विपत्तिहरू, यसमा उल्लेख गरेका विपत्तिहरू थपिनेछन्। केही कुरा घटायो भने त्यसलाई जीवनको रुखबाट त्यसको भाग घटाइनेछ। प्रभुले चेतावनी दिनुभयो। त्यसकारण धेरै मान्छेहरूले प्रकाशको पुस्तकबाट वचन प्रचार गर्न चाहँदैन। तपाईँले वचन सुन्नुभयो भने प्राय प्रकाशको पुस्तकलाई हामी अमिट गरेको अथवा त्यसलाई नछोएको हामी पाउँदछौँ। किनभने मानिसहरू यो चाहिँ भविष्यको कुरा नि नखोलिएको कुरा भएको कारणले गर्दा यो प्रकाशको पुस्तकबाट वचन दिनलाई डराउँछ। तर प्रकाशको पुस्तक चाहिँ प्रियहरू तपाईँ र मेरो जीवन जिउने आशा हो। जब हामी प्रकाशको पुस्तक हेर्दछौँ भने यसबाट तपाईँ र मेरो विश्वासको जीवनको हाम्रो भविष्य, हाम्रो गन्तव्य, हाम्रो आशा हामी पाउँदछौँ। 오늘 제가 계시록에서 짧은 은혜를 나누려고 합니다. 이 계시록은 예언이기 때문에 또 아직 흘러지지 않은 신비이기 때문에 이거 잘 설교를 하지 않습니다. 근데 계시록에 보면은 우리가 살아가는 신앙생활을 하면서 살아가는데 우리의 소망이, 우리의 믿음의 기초 또 기둥이 우리가 여기서 잡을 수 있습니다. 우리의 소망이 여기 있습니다. हाम्रो विश्वासको, हाम्रो आशा चाहिँ यहाँ हामी पाउँदछौँ। प्रकाशको पुस्तक 4 अध्यायको 1 देखि 11 पदसम्म हामी हेर्नेछौँ। प्रकाश 4 अध्यायको 1 देखि 11 पदसम्म। 계시록 4장 1절부터 11절까지 보겠습니다. त्योभन्दा बढी छँदा पनि छैन है। आउनुहोस् हामी सँगै यसलाई एकसाथ हामी वाचन गर्नेछौँ। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुला थियो।
मैले पहिले सुनको स्वर सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। म तुरुन्तै आत्मामा भएँ। हेर, स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लौर र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तै इन्द्रेणी थियो। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरिएका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तै थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणी अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिन रात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो हुन आउनुहुनेछ। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर, धन्यवाद चढाउँछन्, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यका हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। आमेन। परमेश्वरले आफ्नो वचनलाई आशिष गर्नुभएको होस् र वचन सुन्ने र सुनाउने को बीचमा उहाँ मध्यस्थ भएर आज हामीसँग बोल्नु भएको होस्। आज म तपाईँलाई हाम्रो जीवनको केही वास्तविक कुराहरू जो हामीलाई थाहा छँदैछ, तर म केही रिमाइन्ड गराउन चाहन्छु। एकचोटि तपाईँ र मेरो भविष्यलाई, विगतलाई एकचोटि म फर्काएर हेर्न चाहन्छु। जब कोरियाको हल्ला हामीले सुन्यौँ, अनि कोरियाको बारेमा हामीले सुनेको एउटा हल्ला के थियो भने पैसा धेरै कमाउने ठाउँ। पैसा कमाउने कुरा हामीले सुनेपछि हामीले के गर्यौँ भने कोरियाको बारेमा हामीले अध्ययन गर्न थाल्यौँ। कोरिया कस्तो होला, कोरियाको बारेमा जानेका बुझेका मानिसहरूसँग हामी सोधखोज गर्न थाल्यौँ। अनि त्यसपछि कसरी कोरिया जान सकिन्छ भन्ने कुरा बुझ्दै जाँदाखेरि हामी भाषा सिक्न थाल्यौँ। हामी इन्स्टिच्युट धायौँ, हामीले कोरियन भाषा सिक्यौँ। अनि हामी कोरियन भाषामा जति सकेको हामी बिहानदेखि बेलुकासम्म भ्याएसम्म नसुतिकन ढिलोसम्म हामी तयारी गरेर भाषाको निम्ति हामीले धेरै परिश्रम गऱ्यौँ। अनि त्यसपछि कोरिया गएर खानेकुराहरूको बारेमा हामीले बुझ्दै जाँदाखेरि किम्ची पहिलो लिस्टमा आयो। अनि हामी कतै ठमेलतिर गएर अथवा कता कता ती ठुल्ठुला मार्टहरूमा जहाँ किम्ची पाइन्छ किम्ची किन्न पनि गयो। किम्ची किनेर ल्याएर घरमा किम्चीको स्वाद जिब्रोलाई बानी पार्नको लागि हामी किम्ची खान थाल्यौँ। कति त हामी कोरियन रेस्टुरेन्टमा गएर कोरियन खाना महँगो भए पनि नेपालमा स्ट्यान्डर्ड कोरियन रेस्टुरेन्टमा गएर हामीले कोरियन खानाहरू पनि चाखेका छौँ होला। ती सबै कुराहरू किन थियो भने कतिले चाहिँ हामीले कोरियन मुभीहरू सिडी किनेर डिभिडीमा सिडीमा कोरियन मुभीहरू ल्याएर घरमा हामीले हेऱ्यौँ। हामीले कतिले कोरियन ड्रामाहरू हेऱ्यौँ। कारण के थियो भने हामी कोरिया जुन देशलाई हामीले टार्गेट गरेका छौँ त्यो देशको निम्ति हामी कति कुराहरू फ्यामिलियर हुन चाहन्थ्यौँ। हामी कोरिया पुग्नुभन्दा अगाडि नै त्यो कोरिया देशको लागि कति कुराहरू हामी जान्न चाहन्थ्यौँ। कस्तो छ त्यो देश, कस्ता छन् त्यहाँका मान्छे, कस्तो छ त्यहाँको रहनसहन, अनि कस्तो छ त्यहाँको वस्तुस्थिति, हामी त्यहाँ कस्तो देशमा कस्तो ठाउँमा गएर हामी बस्दैछौँ। हामी 5 वर्ष पनि होइन, 4 वर्ष 10 महिनाको तयारीको लागि हामीले धेरै 4 वर्ष 10 महिना कोरियाको सपना देखेर हामीले धेरै बेसिक होमवर्कहरू हामीले गरेका छौँ। Am I right? म तपाईँको विषयमा बोल्दैछु, म तपाईँकै विषयमा बोल्दैछु।
तपाईँ र मेरो विषयमा म कुरा गर्दैछु, जुन कुरा हामीले भोगेर आएका। अनि कोरियाको निम्ति हामीले कति तयारी गऱ्यौँ, तर कति कुराहरू हामीलाई कतिले चाहिँ के भने भए होला नभए नहोला भनेर झटारो हान्नेहरू कोरिया आएर धेरै गाह्रो भएको घटनाहरू हामीलाई थाहा छ। यो के हो के हो, हुन पनि सक्छ नहुन पनि सक्छ। अनि भइहाल्यो आइहाल्यो, न भाषा आउँछ न यहाँको बारेमा केही थाहा छ, अनि धेरै दुःख पाएका घटनाहरू पनि हामीसँग कतिको जीवनमा अनुभवहरू छन् होला। तयारी गरेर आएको मान्छे र तयारी नगरी आएको मान्छेमा धेरै भिन्नता यहाँ हामी पाउँदछौँ। अनि अर्को कुरा, कोरिया आउने क्रममा कतिले गरेको एउटा पोजिटिभ एनालाइसिस मात्रै, त्यसको एक्सपेक्टेसन मात्रै जुन थियो, यहाँ आएर त्योभन्दा फरक। कोरियामा गएपछि पैसा कमाइन्छ, धेरै पैसा हुन्छ भन्ने त सबैलाई थाहा थियो, तर गएर कडा परिश्रम गर्नुपर्छ भन्ने चाहिँ कमैलाई मात्रै थाहा थियो। गएर मैले एकदमै रगेटिएर त्यहाँ एकदमै परिश्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ कमले मात्रै सोच्नु भएको थियो, जसको कारणले गर्दा कोरिया आएर धेरै मानिसहरूलाई डिप्रेसन अनि होमसिक जस्ता कुराहरूले सताएको हामी पाउँदछौँ, किनभने तयारीको कमीले गर्दा। म आज यी भौतिक कुराहरू 5 वर्ष कोरिया बस्नको निम्ति हामीले यति धेरै तयारी र लगानी गरेका छौँ, तर स्वर्गको निम्ति जुन हामी तयारी गर्दैछौँ त्यो चाहिँ अनन्तको निम्ति हो। जब हामी कोरियाको 5 वर्ष र परमेश्वरसँग हामीले बिताउने अनन्तको कुरा गर्दछौँ भने यो कम्पेयर गर्न नमिल्ने, तुलना गर्न नमिल्ने चाहिँ हाम्रो जीवनको अवधि हो। हामी 5 वर्ष कोरिया बस्नको निम्ति, 5 वर्ष त्यो पनि हुने कि नहुने निश्चित नभएको कुराको निम्ति हामीले त्यति धेरै तयारी गऱ्यौँ, तर परमेश्वरको राज्य स्वर्ग जुन हामीलाई परमेश्वरले हामीलाई आह्वान गर्नुभएको छ, हामीलाई दिनुभएको छ, अनि स्वर्गको निम्ति हाम्रो तयारी के छ? हामी कतिको सोच्छौँ, विचार गर्छौँ, कतिको अध्ययन गर्छौँ, मेरो अनन्तको घर स्वर्ग कस्तो होला, त्यहाँ गएर मैले गर्ने काम के होला? त्यहाँ एग्रिकल्चर पनि होइन, म्यानुफ्याक्चरिङ पनि होइन, कन्स्ट्रक्सन पनि होइन, त्यहाँ फिसिङ पनि होइन, त्यहाँ चाहिँ वर्सिप हो, त्यहाँ चाहिँ आराधना हो। एउटा प्रश्न तपाईँलाई गर्न मन लाग्यो, आराधना, परमेश्वरको आराधना गर्ने कुरा तपाईँको जीवनमा आनन्दको कुरा हो कि कहिले सकिएला भन्ने दिक्क लाग्ने कुरा हो? यदि तपाईँको जीवनमा परमेश्वरको आराधना गर्ने कुरा आनन्दको कुरा हो भने तपाईँको निम्ति स्वर्ग असल ठाउँ हो। यदि तपाईँको निम्ति आराधना गर्ने कुरा दिक्क लाग्ने र कहिले सकिएला भन्ने कुरा हो भने स्वर्ग तपाईँको निम्ति सबैभन्दा बैराग लाग्ने र दिक्क लाग्ने ठाउँ हो, किनभने स्वर्गमा तपाईँले गर्ने एउटा मात्रै काम परमेश्वरको आराधना मात्रै हो, परमेश्वरको आराधना मात्रै। स्वर्गमा जब हामी जाँदछौँ पाँचवटा कुराहरू, धेरै कुरा हुन्छ होला, तर एउटा मानिसको जीवनमा पाँचवटा सरप्राइज त्यहाँ हुन सक्छन्। एउटा, जब हामी त्यहाँ पुग्छौँ, हाम्रो यो जीवन हामी त्यो स्वर्गको निम्ति गन्तव्य ताकेर हामी जिएका छौँ। हामी त्यहाँ एक दिन जान्छौँ भन्ने हामीलाई थाहा छ, निश्चित थाहा छ, किनभने प्रभुले हामीलाई त्यो कुराको ग्यारेन्टी गर्नुभएको छ। येशूको रगतले हामीलाई किन्नु भएको छ। येशूको क्रुसको बलिदान जसमा हामीले विश्वास गर्यौँ, हामीलाई उहाँले उद्धार र मुक्तिको ग्यारेन्टी दिनुभएको छ। आमेन। हामीलाई निश्चित छ एक दिन हामी स्वर्ग जान्छौँ भन्ने कुरा। तर जब हामी त्यहाँ पुग्छौँ, पहिलो कुरा हाम्रो सरप्राइज के हुन्छ भने, ए म त साँच्चै आएछु, साँच्चै पो आएछु। The first surprise, म त साँच्चै आएछु। 천국에 가면은 사람들이 놀라게는 다섯 가지 있대요. 첫 번째는 내가 왔구나, 내가 진짜 왔구나. 첫 번째 놀람. दोस्रो, त्यो त आएनछ, आउला भनेको त्यत्रो गाउँथ्यो, त्यत्रो भजन गाउँथ्यो, त्यत्रो ताली बजाउँथ्यो, त्यत्रो आमेन र हलेलुया भन्थ्यो, त्यो त देख्दिनँ नि, त्यो खोइ जान्छ होला भनेर निश्चित ढुक्कै भएको मान्छे त्यहाँ देखिँदैन। अनि मान्छे सरप्राइज हुन्छ। त्यो भन्छन् 꼭 천국 갈 것 같았었는데 가서 보니까 없어요. 걔가 안 왔구나. 두 번째 लाने। तेस्रो, यो मोरो त स्वर्ग जाँदैन भनेको त्यहाँ देखियो, यो पनि आछ, यो पनि आछ यहाँ। 절대 천국 못 갈 것 같은 사람이 내 눈앞에 나타나. यो त वाता 깜짝 놀. यो पनि आएछ, छक्कै पर्यो। अर्को सरप्राइज, मैले प्रभुको निम्ति कति काम गरेको, मैले प्रभुको निम्ति कति सेवा गरेको, प्रभुले मेरो निम्ति तयार गर्नुभएको मुकुट कति होला, प्रभुले मलाई तारिफ गर्ने, प्रभुले मलाई स्याबासी दिनुपर्ने कुराहरू कति छ होला भनेर सोचेको, प्रभुले त्यो मुकुटको स्याबासीको बेलामा मेरो नामै बोलाउनु भएन। मेरो त केही पनि रहन्छ, मेरो त केही पनि छैन। 면류관 또 칭찬받는 일에 내 이름도 나올 것 같으면 내가 하나님을 위해서 충성하고 내가 얼마나 열심히 믿음 생활하고 얼마나 내가 희생 어떻게 했는데 칭찬받는 일 또 상급 받을 일 많이 있을 것 같은데 막상 가보니까 주님이 내 이름은 부르지 않으신 거예요. 깜짝 놀랐다. 4 नम्बर भयो। 5औं नम्बरमा मैले प्रभुको निम्ति केही पनि गर्न सकिनँ, केही पनि गरेको छुइनँ, मैले प्रभुको निम्ति, मैले प्रभुसँग समय बिताउन नि सकेको छुइनँ, मैले प्रभुको निम्ति दिन पनि सकेको छुइनँ, न म प्रार्थना धेरै गर्छु, मण्डलीको निम्ति प्रभुको निम्ति मैले केही पनि गरेको छुइनँ। म त स्वर्गमा जाँदा प्रभुले मलाई दिने तारिफ गर्ने, धन्यवाद दिने, स्याबासी दिने, मुकुट दिने, मेरो त केही पनि भाग छैन भनेको मान्छे प्रभुले धेरै कुरामा बोलाउनुहुन्छ। यो पनि तेरो, यो पनि तेरो, यो पनि तेरो। मैले त केही पनि नगरे जस्तो लागेको थियो, तर मेरो निम्ति प्रभुले राख्नुभएको मुकुट, मेरो निम्ति प्रभुले तयार गर्नुभएको स्याबासी र धन्यवादका कुराहरू यति धेरै रहेछन् भन्ने कुरा देख्दाखेरि कति मान्छेहरू छक्क पर्दछ। 나는 주님을 위해서 아무것도 안 했던 것 같고, 주님이 내 이름도 기억 안 하실 것 같고, 나는 천국에 가도 상급도 없고 칭찬받을 일 아무것도 없을 것 같았었는데 가보니까 주님이 내가 하는 일 기억하신 것이 너무 많다. 너무 많다. 깜짝 놀랐다. यी पाँचवटा कुरा, अरू पनि धेरै होलान् स्वर्गमा, तर मैले तपाईँहरूको बिचमा आज लिएर आएको लिस्ट चाहिँ पाँचवटा। आज यूहन्नाले देखेको यो दर्शनमा, यो चाहिँ दोस्रो दर्शन हो। पहिलो दर्शन चाहिँ उनले एक अध्यायमा देखेका छन् अनि 2 र 3 अध्यायमा चाहिँ सातवटा मण्डलीको निम्ति परमेश्वरले प्रभु येशूले दिनुभएको वचन सातवटा मण्डलीको निम्ति उनले लेखेका छन्, रेकर्ड गरेका छन्। सातवटा मण्डलीलाई प्रभुले गर्नुभएको तारिफ, गाली अनि चेतावनीका कुराहरू। सातवटा मण्डलीमा प्रभुबाट तारिफ पाएका मण्डलीहरू दुईवटा मात्रै छन्। कुन कुन हुन्? बिहान मैले राखेर भाइहरूलाई भनेको थिएँ, कुन कुन हो? फिलाडेल्फिया, स्मुर्ना र फिलाडेल्फिया दुईटा मण्डलीमा प्रभुबाट स्याबासी र तारिफ पाएका मण्डली चाहिँ फिलाडेल्फिया र स्मुर्नाको मण्डलीमा। अनि ती मण्डलीहरूमा चाहिँ के थियो भन्दा तिनीहरूको चाहिँ सङ्ख्यामा पनि धेरै थिएनन्, ठुल्ठुला नाम चलेका मान्छेहरू पनि थिएनन्, तिनीहरूको ठुलो बिल्डिङ पनि थिएन, धन सम्पत्ति पनि प्रशस्त थिएन। तर तिनीहरूसँग एउटा कुरा थियो, येशूलाई प्रेम गर्ने विश्वासीहरू र परमेश्वरको वचनलाई बाङ्गो टिङ्गो नपारिकन परमेश्वरको वचनलाई सिधा हिसाबले स्वीकार गर्ने र त्यो वचनलाई आदर गर्ने विश्वासीहरू थिए। अनि आज अनि ती कुराहरू बताइसकेपछि दोस्रो प्रकाशमा चाहिँ यो 4 अध्याय 5 अध्यायमा हामी हेऱ्यौँ भने यूहन्नाले स्वर्गको सिंहासनको दर्शन देखेका छन्। सिंहासन जहाँ परमेश्वर विराजमान हुनुहुन्छ। अनि सिंहासनको वरिपरि 24वटा सिंहासनहरू, बीचमा परमेश्वरको सिंहासन, बीचमा अनि त्यसको वरिपरि 24वटा सिंहासनहरू जसमा 24 जना धर्मगुरुहरू बसेका छन् भनेको छ।
सायद ती पुरानो करारदेखि नयाँ करारसम्मका सबै 12 कुलका 12 जना अनि प्रभुका 12 चेलाहरू हुन पनि सक्छ, अथवा अरू नै प्रभुको निम्ति जिएका तिनीहरूलाई चाहिँ तिनीहरूको शिरमा मुकुट, शिरमा सुनको मुकुट र शरीरमा सेतो वस्त्र पहिरिएका भनेको छ। सेतो वस्त्र चाहिँ परमेश्वरको धार्मिकताको चिन्ह हो। मुकुट चाहिँ परमेश्वरले दिनुभएको पुरस्कार, त्यो तकमा हो, तकमा हो। अनि कहिल्यै नओइलाउने, कहिल्यै नाश नहुने तकमा प्रभुले दिनुभएको मुकुट। अनि तिनीहरू चाहिँ प्रभुको सबैभन्दा नजिक वरिपरि बस्दछन्। अनि त्यहाँ चारवटा जीवित प्राणीहरूको कुरा गरिएको छ। त्यो बीचमा, त्यो सिंहासन र प्रभुको सिंहासनको बीचमा चारवटा जीवित प्राणी भन्छ। एउटाको अनुहार, एउटा प्राणीको अनुहार सिंह जस्तो, एउटा गोरु जस्तो, एउटा मानिस जस्तो र एउटा गरुड जस्तो बनेको छ। तपाईँ इजिकियलको पुस्तक 1 अध्यायको 10 पदमा एकचोटि पल्टाएर पढ्नुहोस् एकजना। इजिकियलको पुस्तक 1 अध्यायको 10 पद, यहाँ चाहिँ यो चारवटा जीवित प्राणीहरूको कुरा गरिएको छ 6 पदमा, 6 पद र 7 पदमा त्यसको व्याख्या गरिएको छ। इजिकियल 1:10 एकजनाले पढ्नुहोस् त।
तिनीहरूको मोहडा यस्तो देखिन्थे कि चारै जीवितको एउटा मोहडा मानिसको झैँ थियो। तिनीहरूको दाहिनेपट्टिको मोहडा चाहिँ सिंहको झैँ, देब्रेपट्टिको मोहडा चाहिँ गोरुको झैँ र पछाडिपट्टिको मोहडा चाहिँ गरुडको झैँ थियो। आमेन।
आमेन। इजिकियलले देखेको दर्शन पनि त्यही दर्शन जस्तै थियो, तर इजिकियलले चाहिँ के देख्यो भने एउटै प्राणीको चारतिर चारवटा फरक फरक अनुहार, एउटै प्राणी तर एउटा अगाडि पनि अनुहार, देब्रेपट्टि पनि, दाहिनेपट्टि पनि, देब्रेपट्टि पनि, पछाडि पनि अनुहार भएको एउटै प्राणी, तर त्यसको चाहिँ अगाडिको अनुहार चाहिँ सिंहको जस्तो अनि एकापट्टिको चाहिँ गोरु बहरको जस्तो, गोरुको जस्तो, एकापट्टि मान्छेको जस्तो र अर्कोपट्टि गरुडको जस्तो बनेको छ। अनि यो मुहार जब हामी प्रकाशको पुस्तकमा आउँछौँ, यहाँ चाहिँ चारवटा छुट्टा छुट्टै प्राणीहरू, यी चारवटा अनुहार भएका प्राणीहरूको कुरा गरिएको छ। अनि यो चाहिँ के हो त अध्ययन गर्दै जाँदाखेरि मैले जब चारवटा सुसमाचारलाई अध्ययन गर्दै आएँ, चारवटा सुसमाचारमा हामी हेऱ्यौँ भने प्रभुको चारवटा जुन सुसमाचार छ, मत्ती, मर्कुस, लुका र यूहन्ना, मत्तीले यो सिंह चाहिँ के भने राजा हो, सिंह चाहिँ राजा हो, गोरु चाहिँ जोतिनी, त्यो कष्ट भोग्ने र पेलिने जनावर गनिन्छ गोरु चाहिँ। मत्तीले येशूलाई राजाको रूपमा प्रस्तुत गरे, राइट? मत्तीले येशूलाई राजा भनेर घोषणा गरे। मर्कुसले येशूलाई कष्ट भोग्ने दास, परमेश्वरको कष्ट भोग्ने दासको रूपमा प्रकट गरे, प्रस्तुत गरे। लुकाले येशूलाई मानिसको पुत्र भनेर चिनाए। यूहन्नाले येशूलाई परमेश्वरका सेवक, परमेश्वरका पुत्र र परमेश्वर भनेर चिनाए, परमेश्वर भनेर चिनाए। अनि यी चारवटा मोहडा चाहिँ येशू ख्रीष्टको यो चारवटा सुसमाचारमा प्रकट भएको उहाँको चरित्र हो, उहाँको चरित्र हो। उहाँ राजा पनि हुनुहुन्छ। गोरु झैँ गरी कष्ट उहाँले भोग्नुभयो, मान्छे भएर उहाँ जन्मनुभयो, मानिसको पुत्र भनेर आफैलाई पनि उहाँले चिनाउनु भयो। अनि गरुड जस्तो जो चाहिँ परमेश्वरको त्यो आत्माको प्रतीक त्यसले गर्छ, स्वर्गदूतको जस्तो प्रतीक पनि त्यसले गर्छ। अनि त्यो चाहिँ परमेश्वरको प्रतीक हो गरुड चाहिँ। अनि यी चारवटा जीवित प्राणीहरू चाहिँ येशू ख्रीष्टकै चिनारी पनि हामी मान्दछौँ। तर सिंहासनमा चाहिँ उहाँ विराजमान हुनुहुन्थ्यो अनि उहाँको अनुहार चाहिँ अरू कुनै कुराहरूसँग तुलना गरिएको छैन। उहाँलाई चाहिँ बिल्लौर र लालमणि जस्तो, अङ्ग्रेजीमा चाहिँ जस्पर एन्ड रबी भन्छ, रुबी भन्दो रहेछ, रुबी, जस्पर एन्ड रुबी। अनि बिल्लौर र लालमणि जस्तो, यो चाहिँ एक किसिमको धातु हो, त्यो पत्थर हो, पत्थर भन्नु कि बहुमूल्य पत्थर मानिन्छ।
त्यस्तो किसिमको अनुहार चाहिँ उहाँको थियो अरे। अनि सिंहासनको वरिपरि चाहिँ इन्द्रेणी थियो। इन्द्रेणी चाहिँ तपाईँलाई थाहा छ, इन्द्रेणी पहिलोचोटि प्रकट भएको कहाँ हो? जब जल प्रलय भयो त्यसपछि परमेश्वरले नोआसँग करार फेरि एउटा प्रतिज्ञा गर्नुहुँदाखेरि प्रभुले इन्द्रेणी देखाउनु भयो। अनि त्यो इन्द्रेणी चाहिँ के भनेदेखि परमेश्वर र मानिसको बिचको करार हो। अनि इन्द्रेणीको माथि त्यो हरियाली चाहिँ परमेश्वरले मानिसहरूलाई दिने प्रशस्तता, आशिषको एभरग्रिन आशिषको चाहिँ चिनारी। बुझ्नुभयो? जुन कुरा परमेश्वरले पृथ्वीमा मानिसहरूको बिचमा देखाउनु भएको छ नि, ती कुराहरू चाहिँ स्वर्गमा भएका कुराहरू, स्वर्गमा भएका कुराहरूको प्रतिरूप परमेश्वरले मानिसलाई पृथ्वीमा देखाउनु भएका कुराहरू हामी धेरै पाउँछौँ। त्यसपछि त्यहाँ एउटा काँचको समुद्र भनेको छ। त्यो चाहिँ के हो? त्यो चाहिँ शुद्ध बनाउने कुरा हो। जब मन्दिरमा आराधना गर्न जाँदाखेरि मानिस त्यहाँ एउटा वाटरको बेसिन हुन्थ्यो, त्यहाँ हात धोएर मात्रै उनीहरू भित्र जान्थे। त्यो चाहिँ धुनी सफा गर्ने कुरा हो। अनि त्यो स्वर्गमा भएको त्यो समुद्र, त्यो पानीको त्यो बेसिन चाहिँ त्यो मन्दिरमा आराधना गर्ने ठाउँमा राखिएको पानी त्यसको प्रतिरूप हो। त्यो प्रतिरूप। मैले आज तपाईँहरूलाई एकदमै फोकस गरेर बताउन खोजेको मुख्य कुरा चाहिँ के हो भने, यी जीवित प्राणीहरूले परमेश्वरको अगाडि सधैँ सधैँभरि एउटा गीत गाएका छन्। नथामिकन नरोकिकन सधैँ गाएको गीत चाहिँ के हो भने पवित्र पवित्र पवित्र, पिता पुत्र पवित्र आत्मालाई। किन तीनचोटि पवित्र भने? किन यिनीहरूले पवित्र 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 भनेर तीनचोटि भने? पिता तपाईँ पवित्र, पुत्र पवित्र, पवित्र आत्मा पवित्र। त्रिएक परमेश्वरलाई यिनीहरूले गाएको गान हो। परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र जो हुनुहुन्छ र जो आउनुहुनेछ, जो आउनुहुनेछ। एउटा कुरा, जब हामी स्वर्गमा जान्छौँ प्रियहरू, हामीहरू त्यहाँ सधैँभरि परमेश्वरको आराधना गर्नेछौँ, परमेश्वरको महिमा गाउनेछौँ, परमेश्वरको प्रशंसा गर्नेछौँ। जसरी तपाईँ र म कोरिया आएर कोरियामा यहाँ भुइँच्नको लागि हामीले नेपालमा किम्ची किनेर खानलाई बानी गरेका थियौँ, स्वर्गको निम्ति तपाईँ र म परमेश्वरको आराधना गर्ने कुरामा हामीले धेरै नै अभ्यास गर्नुपर्छ। धेरै हामीले परमेश्वरको आराधना गर्ने कुरामा हामीले रमाउनुपर्छ। अनि स्वर्ग हाम्रो निम्ति आशाको र गौरवको ठाउँ बन्दछ। अनि अर्को कुरा चाहिँ, यी जब जति जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित हुनुहुन्छ उहाँलाई महिमा आदर धन्यवाद चढाउँछन्, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित हुनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँदछन्। यिनीहरूले गाएको गीतभन्दा अगाडि 10 पद चाहिँ प्रियहरू, 10 पद चाहिँ यी 24 जना धर्मगुरुहरू यिनीहरूले लगाएको शिरको मुकुट चाहिँ उनीहरूको कमाई होइन। उनीहरूले आफूले बनाएर लगाएको सुन, हामीले धन कमाएर घाँटीमा झुन्ड्याएको सुनको सिक्री जस्तो होइन त्यो। त्यो चाहिँ हाम्रो कमाई हो, त्यो चाहिँ हामीले लगाएको हाम्रो सिक्री हो। हामीले बनाएको सुनको अब गरगहनाहरूसँग त्यो तुलना, त्यो चाहिँ हामीले निर्माण गरेको हाम्रो कमाई हो। तर यिनीहरूले लगाएको सुनको मुकुट चाहिँ परमेश्वरले दिनुभएको मुकुट हो। परमेश्वरबाट पाएको मुकुट, तिनीहरूलाई शिरमा लगाउनु भनेर दिएको मुकुट। तर जब जब यिनीहरू परमेश्वरको आराधना गर्थे नि, परमेश्वरको आराधना गर्ने बेलामा यिनीहरूले मुकुट फुकालेर भुइँमा राखे। आफूले बनाएको मुकुट होइन, आफूले कमाएको होइन, तर परमेश्वरबाट प्राप्त भएको, परमेश्वरले दिनुभएको मुकुट पनि यिनीहरूले भुइँमा राखेर परमेश्वरको आराधना गरे। यिनीहरूले किन भुइँमा मुकुट किन फुकाले होला? यिनीहरूले मुकुट किन फुकाले होला? परमेश्वरलाई दण्डवत गर्ने कुरामा मुकुट चाहिँ बाधक हुन्छ। परमेश्वरको आराधना गर्ने कुरामा मुकुट चाहिँ बाधक बन्ने भयो।
अनि यिनीहरूले परमेश्वरको आराधना गर्नलाई बाधा पुर्याउने मुकुट परमेश्वरबाट प्राप्त भएको उच्च आदरको कुरा भए तापनि यिनीहरूले यो चाहिँ भुइँमा निकालेर राखेर परमेश्वरको आराधना चाहिँ स्वतन्त्र भएर गर्न चाहे। आज तपाईँ र मेरो जीवनमा परमेश्वरको आराधना गर्नलाई बाधा पुर्याउने हामी आफैले निर्माण गरेका तगारो र मुकुटहरू, हामीलाई अप्ठ्यारो पार्ने, परमेश्वरको आराधनासम्म जान नदिने हाम्रा त्यस्ता कुराहरू के कति छन्। आज हामीले ती सबै कुराहरूलाई परमेश्वरको आराधना गर्ने बेलामा चाहिँ हामीले भुइँमा फुकालेर राख्नुपर्छ। तपाईँ र मेरा शरीरका थकाइ हुन सक्छ, तपाईँ र मेरो शरीरका पीडा हुन सक्छ, तपाईँ र मेरो शरीरको रोग हुन सक्छ, तपाईँ र मेरो घर परिवारमा भएका समस्याहरू हुन सक्छ, तपाईँ र मेरो सम्बन्धमा भएका समस्याहरू हुन सक्छ, अथवा हामी आफैले निर्माण गरेका कतिपय कुराहरू, हामी आफैले बनाएका कतिपय कुराहरू हुन सक्छ। तर परमेश्वरको आराधनाको निम्ति चाहिँ ती सबै कुराहरूलाई भुइँमा बिसाउनलाई सकेनौँ भने हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ। सबै कुराहरूलाई साइडमा राखेर आराधनामा हामी उत्रनुपर्छ। अनि उनीहरूले गाएको गीत चाहिँ यो हो, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यका हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। यो महिमा भन्ने शब्द, आदर भन्ने शब्द, शक्ति भन्ने शब्द पनि परमेश्वर आफैले सृष्टि गर्नुभएको हो। हामीले परमेश्वरलाई दिने होइन कि, हामीले महिमा, आदर र प्रशंसा परमेश्वरलाई दिने होइन कि, यो सबै आफैले परमेश्वरले आफ्नो निम्ति सृष्टि गर्नुभएको कुरा हो। उहाँकै कुरा हामीले उहाँलाई घोषणा गर्ने कुरा हो। हामीसँग भएको आदर र प्रशंसा हामीले हामीबाट परमेश्वरलाई दिने होइन, त्यो सबै कुरा चाहिँ परमेश्वरको आफ्नै हो। उहाँ आफैले सृष्टि गर्नुभएको आफ्नै लागि उहाँको जे हो त्यही कुरा हामीले उहाँमा घोषणा गर्ने कुरा चाहिँ आराधना हो। आमेन। परमेश्वरको जे हो त्यो कुरालाई आदर गर्ने कुरा। अनि स्वर्गको अर्को एउटा कुरा हामी तल तल हेर्दै गयौँ भनेदेखि 19 पद, 20, 21 पदमा धेरै आनन्दको कुरा। 20 अध्यायमा त सेतो सिंहासनको जजमेन्टको कुरा गरिएको छ। तर जब हामी अझ तल हेर्दै जान्छौँ, प्रभुले भन्नुहुन्छ त्यहाँ यस्तो हुन्छ, प्रभु आफैले तिनीहरूका आँखाका आँसु सदाको निम्ति पुछिदिनुहुन्छ। तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ एकान्तमा हुँदाखेरि एक्लै रुनुहुन्छ। जब तपाईँहरूमा प्रभुको अगाडि जान्छौँ, प्रभुको आफ्नै हातले त्यसलाई पुछ्नुहुन्छ। स्वर्गमा रुवावट हुँदैन, होइन, हुन्छ। जब प्रभुलाई भेट्छौँ नि, मैले आफूले स्वर्गको बारेमा यहाँ भनेको त्यो वचनअनुसार हेर्दाखेरि यदि हामीले आँसु बगाएनौँ भने कसरी प्रभुले आँसु पुछ्नुहुन्छ? यदि हाम्रो आँसु बगेन, यदि हामी रोएनौँ भने आँसु कसरी पुछिन्छ? प्रभुलाई भेट्दाखेरि हामीले प्रभुको अगाडि पक्कै पनि आँसु बगाउँछौँ। यहाँ हामीले भोगेका सबै कष्ट, पीडा, दुःखलाई सम्झेर पनि सायद हामी एकचोटि रुन्छौँ होला, प्रभु अब तपाईँलाई भेटेँ, अब तपाईँलाई भेटेँ, ढुक्क भएँ। ती पहिलेका सबै विगतका पीडा र कष्टहरूलाई सम्झेर सायद प्रभुको अँगालोमा हामी रुन्छौँ होला। अनि प्रभुले हाम्रो आँखाबाट आँसु सदाको निम्ति पुछिदिनुहुन्छ। यो रोगीहरू हो, अब त्यहाँ कहिल्यै रोग हुँदैन। म त श्रापित हुँ भनेर आफैलाई गाली गर्नेहरू हो, अब त्यहाँ कहिल्यै श्राप हुँदै छैन, कहिल्यै श्राप हुँदैन, त्यहाँ कहिल्यै रोग हुँदैन, त्यहाँ कहिल्यै पीडा हुँदैन, त्यहाँ कसैले कसैलाई डाहा गर्दैन। अब त्यहाँ उपरान्त कहिल्यै तपाईँ र मेरो आँखाबाट आँसु बग्ने, एकपटक प्रभुको अगाडि अन्तिम पटक सायद हामी आँसु बगाउँछौँ होला, त्योभन्दा पछाडि अब आँसु बगाउने कुरा त्यहाँ कहिले पनि हुँदैन। प्रभुले सदाको निम्ति हाम्रो आँखाबाट आँसु पुछिदिनुहुनेछ।
अनि त्यो चाहिँ तपाईँ र मेरो आशा र हाम्रो गन्तव्य हो। त्यो ठाउँमा तपाईँ र हामी we are heading for that destination. हामी त्यो गन्तव्यको निम्ति आज जीवन जिउँदैछौँ। अनि तपाईँ त्यसको निम्ति तृषित हुनुहुन्छ कि भन्ने कुरा। तपाईँ कोरिया आउनलाई किम्ची चाखे जस्तो गरेर आज स्वर्गको स्वाद तपाईँ आराधनामा लिन चाहनुहुन्छ कि? परमेश्वरको वचनबाट, परमेश्वरको त्यो उपस्थिति, परमेश्वरको उपस्थितिमा जब हामी पुग्दछौँ, परमेश्वरको उपस्थितिमा लाने एउटा मात्रै कुरा परमेश्वरको वचन हो। अनि वचनको माध्यमबाट हामी आराधनाद्वारा, प्रार्थनाद्वारा मात्रै परमेश्वरको उपस्थितिमा जान सक्छौँ। यूहन्नाले यहाँ के भने, जब मलाई माथिबाट माथि आऊ भन्ने आवाज मैले सुने, तुरही जस्तो आवाज, अनि म तुरुन्तै आत्मामा भएँ। स्वर्ग जाने चाहिँ शरीरमा होइन। शरीरका कुरा बोकेर हामी स्वर्ग जान सक्दैनौँ। स्वर्ग जाने चाहिँ आत्माका कुरा लिएर हो। तपाईँहरूमा आज पनि यूहन्नाले पत्मोस टापुमा थिए। त्यो बेलामा यूहन्ना त्यो समयमा पत्मोस भनिने टापुमा थिए। त्यो टापुमा चाहिँ सबै क्रिस्चियनहरूलाई एकदमै सताइएको थियो। क्रिस्चियनहरूलाई सताउनको निम्ति ढुङ्गा पेलेर रोडा बनाउने, गिटी बनाउने, बालुवा बनाउने कुराको निम्ति क्रिस्चियनहरूलाई एकदमै हार्ड लेबर दिनलाई, उनीहरूलाई दण्ड दिनलाई लगिएको ठाउँ थियो। यूहन्ना पनि बाँधिएर तिनीहरू सँगसँगै त्यो लेबरमा दण्ड भोग्दै गएका थिए। त्यति बेलाको शासकले क्रिस्चियनहरूलाई एकदमै सताएको थियो। अनि त्यो कष्ट र सतावटको बिच उनीहरूलाई खाना पनि दिइँदैन थियो। उनीहरूलाई दिनमा एक छाक अलिकति झोल जस्तो खाना दिइन्थ्यो। उनीहरूलाई खाना पनि प्रशस्त थिएन, हाड र छाला मात्रै। तपाईँहरूले इपोकालिप्स भन्ने त्यो मुभी हेर्नुभयो भनेदेखि, अपोकालिप्स भन्ने मुभी हेर्नुभएको छ? त्यो मुभी हेर्नुभयो भनेदेखि त्यहाँ तपाईँ देख्नुहुन्छ तिनीहरूको हाड र छाला मात्रै बाँकी थियो, हाड र छाला मात्रै, त्यति कष्टमा। तर त्यो कष्टको बिचमा यूहन्नाले यो दर्शन पाएको। सबै कुराबाट आनन्दित भएर, सबै कुराले भरपुर भएर भएको बेलामा होइन, तपाईँ र मैले परमेश्वरलाई भेट्ने र परमेश्वरसँग भेट गर्ने दर्शन पाउने बेला भनेको चाहिँ तपाईँ र मेरो कष्टको बेलामा, पीडाको बेलामा हामी परमेश्वरलाई भेट्न सक्छौँ। त धेरै पटक हामी कष्ट र दुःखलाई, हाम्रो जीवनमा आउने सबै किसिमका कष्ट र दुःखलाई श्रापको रूपमा हेर्ने बानी हामीले छोड्नुपर्छ। God is doing something in my life. सायद यो कष्टबाट, सायद यो दुःखबाट, सायद यो अवस्थाबाट परमेश्वर मेरो जीवनमा केही काम गर्दै हुनुहुन्छ। कष्टमा गनगन होइन, कष्टमा परमेश्वरलाई खोजी गर्ने चाहिँ तपाईँ र म बन्नुपर्छ। पीडाको समयमा परमेश्वरको खोजी गर्ने चाहिँ तपाईँ र म बन्न सक्नुपर्छ। किनभने यूहन्नाले पनि पीडा र कष्टको दर्दनाक अवस्थामा यो दर्शन पाएका थिए। सुख र शान्तिले भरपुर भएको बेलामा होइन, दुःख र कष्टको बेलामा सबैले तपाईँ र मलाई छोडे तापनि मलाई नछोड्ने, तपाईँलाई नछोड्ने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ।
आमेन।
सुखको घडीमा सडकमा हिँड्ने मान्छे पनि तपाईँ साथी बनाउन सक्नुहुन्छ। तपाईँसँग खल्तीमा टन्नै पैसा भएको बेला रोडमा बाहिर चोकमा गएर मान्छे बोलाउन तपाईँ 10 जना 20 जना 50 जना साथी तुरुन्तै बनाउन सक्नुहुन्छ। तर कष्टको बेलामा तपाईँ साथी खोज्नुहोस् न, कहाँ पाउनुहुन्छ? येशू मात्रै हो, येशू मात्रै हो। बाउले नै छोडिदिन्छ, आमाले नै छोडिदिन्छ। मेरो एउटा भाइ थियो कोरियामा सँगै आएको, मैले बेला बेलामा त्यसको नाम लिने गर्छु। अनि दाइ म फिल्मको डाइरेक्टर बन्छु, मैले फिल्म बनाएर तँलाई हिरो बनाउँछु भन्थ्यो, मऱ्यो। किडनी, दुइटै किडनी फेल भएर। अनि उसको किडनी चाहिँ पहिले बुवाको किडनी एउटा दिएर इन्डियामा गएर हालेको, त्यो पनि फेल भएर पछि बहिनीले एउटा जग एक टुक्रा घडेरीमा एउटा किडनी दिने शर्तमा कागज गरेको थियो अरे। पछि फेरि ज्वाइँले के भनेर दिन्न भनेको थियो, म दिन्न दाइ, त्यो जग्गाले मलाई भएन, ज्वाइँ मान्नु भएन। अनि उसलाई जन्म दिने आमाले भनेको त छिटै मर्दै पनि हुन्थ्यो, यही बाँकी भएको अलिअलि पनि सकिन लागिसक्यो, त छिटै मरे बाँकी भएको कम्तीमा रहन्थ्यो नि। दुःख र पीडाको घडीमा जन्म दिने आमाले पनि त छिटो मर भन्छ, जन्म दिने आमाले। तपाईँलाई सबै कुरा भरपुर छ भनेदेखि मेरो छोरो भन्ने, मेरो छोरो, कसको छोरो, कसको रगत, गर्व मेरो।
तर जब पीडा र कष्ट तपाईँलाई एकदमै दर्दनाक, तपाईँ सबै कुरा रित्तिएपछि जन्मदिने आमाले पनि मर्दै हुन्थ्यो भन्ने। म त्यो भाइलाई टिचिङ हस्पिटलमा भेट्न गएको थिएँ, हाड र छाला मात्रै बाँकी भएको, अनि मसँग रुँदै त्यसले भन्यो, मेरी आमाले पनि छिटो मर भन्छन् मलाई। 25 वर्षको उमेरमा मऱ्यो त्यो भाइ, 25 वर्षको उमेरमा। अनि त्यो भाइले भनेको सुन्दाखेरि के होला र भने जस्तो लाग्यो मलाई। तर प्रियहरू, मान्छेले चाहिँ गर्छ क्या, मान्छे, आमा पनि मान्छे, बाउ पनि मान्छे, तर सबैले त्यागेको रित्तो खोक्रो टाट पल्टेको बेलामा पनि तपाईँ र मलाई प्रेम गर्ने चाहिँ प्रभु येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। धन सम्पत्ति दौलत स्वास्थ्य केही नभए पनि हेल्थ टेस्ट नगरिकन, मेडिकल टेस्ट नगरिकन जान पाउने ठाउँ चाहिँ स्वर्ग हो। इपिएस त ल्याङ्ग्वेज पास गरे पनि मेडिकल त पास हुनु पर्यो नि, होइन? स्वर्ग चाहिँ विश्वास गर्नु भने मेडिकल टेस्ट नगरिकन प्रभुले लानुहुन्छ। जस्तै रोगी पनि स्वर्ग जान्छ, जस्तो पीडित पनि स्वर्ग जान्छ, टाट पलेको कङ्गाली पनि विश्वास मात्रै भयो भने स्वर्ग जान्छ। तर खरबपति पनि विश्वास गरेन भने नष्ट हुन्छ, नष्ट हुन्छ। त्यही भएर पत्रुसले भनेका छन्, खारिएर शुद्ध बनाइने बहुमूल्य सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। किनभने सुनले आत्मा किन्न सक्दैन, सुनले स्वर्ग दिन सक्दैन, तर विश्वासले हामीलाई स्वर्गको नागरिक बनाउँछ। अनि मेरो प्रार्थना यो प्रियहरू, स्वर्गको तृष्णा गर्ने, स्वर्गको खोजी गर्ने र स्वर्गको निम्ति आफूलाई तयार गर्ने मण्डली र विश्वासी तपाईँहरूमा बन्न सकौँ। त्यसको निम्ति छोटो त्यो क्लिप्स मात्रै यो सिंहासनको दर्शनबाट मैले तपाईँहरूलाई भनेको। तपाईँ 5 अध्याय पढ्नु पर्यो भने 5 अध्यायमा पनि सिंहासनकै व्याख्या अनि त्यहाँ आराधनाको कुराहरू गरिएको छ। प्रकाशको पुस्तक एकचोटि पढ्नुहोस्। प्रकाशको पुस्तक चाहिँ हुनेवाला भविष्यको कुरा गरिएको, एकचोटि राम्रोसँग पढ्नुहोस्, प्रार्थना गरेर पढ्नुहोस्। यसले तपाईँलाई स्वर्गको निम्ति एउटा आशा अनि विश्वास अनि त्यसको निम्ति एउटा उत्सुकता अनि जोस प्रभुमा पक्कै दिनेछ। यो हप्ता पनि प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। आज पनि परमेश्वरले हामीलाई परमेश्वरको निम्ति तृष्णा गर्ने, स्वर्गको निम्ति तृष्णा गर्ने असल परमेश्वरका पछौटेहरू हामीलाई बनाउनु भएको होस्। पछौटे भनेको पछ्याउनेहरू। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि हामीलाई दिनुभएको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। स्वर्गको हामीलाई आशा दिनुभएको लागि धन्यवाद दिन्छौँ। स्वर्गको दर्शन तपाईँले जुन यूहन्नालाई दिनुभयो, हामी पनि प्रार्थना गर्छौँ। हाम्रा कष्टहरूमा, हाम्रा आशामा, हाम्रा प्रार्थनामा, हाम्रा घुँडामा जब हामी आउँदछौँ तपाईँको सामने, हामीलाई स्वर्गको दर्शन दिनुहोस्, हामीलाई स्वर्गको आशा दिनुहोस्। जसरी हामीले कोरियाको निम्ति प्रभु कति तृष्णा गरेर हामीले कोरिया आउनको निम्ति अभ्यास गऱ्यौँ, कति कुराहरू हामीले लगानी गऱ्यौँ, हामीलाई स्वर्गको निम्ति त्यस्तै तयारी गर्ने, विश्वासको निम्ति विश्वासमा आफूलाई तालिम दिने, तयारी गर्ने, स्वर्गको निम्ति आफूलाई अभ्यासमा तयारी गराउने विश्वासी हामीलाई बनाउनु भएको होस्। स्वर्गको निम्ति तृष्णा गर्ने विश्वासी हामीलाई बनाउनु भएको होस्। अनि संसारमा जिए तापनि हामी संसारमा तर स्वर्गको निम्ति, संसारमा जिए तापनि संसारको निम्ति होइन तर स्वर्गको निम्ति जिउने हामीलाई बनाउनु भएको होस्। धन्यवाद परमेश्वर, आजको वचनको लागि, यो सबै सेवाको लागि र हाम्रा सबै जीवनको निम्ति तपाईँलाई धन्यवाद दिँदै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन। प्रभुले यहाँहरू सबैलाई आज पनि आशिष गर्नुभएको होस्।